प्रमुख अतिथिको रूपमा पाल्नुहुने हाम्रा केन्द्रीय अध्यक्षज्यू ऋषिकेश शाहज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुहुने आदरणीय गुरु विश्व हिन्दु युवा संघ नेपालका सद्भावना दूत, धार्मिक दूत योगी पीताम्बरज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुहुने हाम्रो महासंस्था विश्व हिन्दू महासंघ चितवनका अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुहुने आदरणीय व्यक्तित्व, एउटा देशको मात्रै नभई अन्तर्राष्ट्रिय अभिभारा भर्खर लिनुभएको छ, त्यो अभिभारक अभियन्ता आदरणीय दाजु कैलाश कोइरालाज्यू, नेवार समुदायकै अभिभावकत्व गर्दै आज हाम्रो विशिष्ट अतिथिको रूपमा पाल्नुहुने आदरणीय बुवा चन्द्रलाल राज भण्डारीज्यू, मञ्चमा आसीन विश्व हिन्दू महासंघका जिल्लाका पदाधिकारीज्यूहरू, विश्व हिन्दू महासंघका नगरका अध्यक्षज्यूहरू, विश्व हिन्दू महासंघ नेपालका केन्द्रीय सदस्यज्यूहरू, भर्खरै मात्रै प्रस्तावित विश्व हिन्दू युवा संघ राष्ट्रिय सम्मेलनको संयोजक भूमिकामा भर्खर भूमिका पाउनु भएको छ विश्व हिन्दु युवा संघ नेपालका केन्द्रीय सदस्यज्यू र उपस्थित धर्म र संस्कृति जगेर्नाको लागि उपस्थित सम्पूर्ण आदरणीय हिन्दू धर्म अनुरागी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैभन्दा पहिला विश्व हिन्दु युवा संघ चितवनको तर्फबाट ओमको न्यानो अभिवादन टक्राउन चाहन्छु। ओम। नयाँ वर्ष 2078 निकै जिम्मेवारी, अभिभारा र कामको साथ हाम्रो आँगनमा आइपुगेको छ। सर्वप्रथम नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु विश्व हिन्दु युवा संघ चितवनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। र आजको कार्यक्रम मैले भन्नै पर्छ कि भर्खरै बामे सर्न थालेको विश्व हिन्दु युवा संघ नेपाल र त्यसको जिल्ला शाखा चितवन भर्खर बामे सर्दैछ। विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने क्रममा धेरै भूगोलबाट, धेरै ठाउँबाट, चितवनका धेरै ठाउँबाट साथीहरू आउने क्रम जारी छ, युवाहरू आउने क्रम जारी छ। र यहाँ आज पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, आदरणीय गुरु, हाम्रो बाउ संस्थाका अध्यक्षज्यूहरू सबैलाई एकपटक यो कार्यक्रममा म हृदयदेखि स्वागत गर्न चाहन्छु। धेरै ठुलो छ 2078ले हामीमा ठुलो जिम्मेवारी बोकेर आएको छ। देश अहिले धर्मविहीन अवस्थामा छ, संस्कृति मिचिएको छ, हाम्रा परम्पराहरू बिस्तारै पेलिँदै गएका छन्। अब देशलाई हिन्दू राज्य स्थापना गर्नको लागि, हाम्रा संस्कृति र परम्पराहरू जोगाउनको लागि 2078 युवाहरूको लागि थप चुनौतीको रूपमा आएको म यहाँ अनुरोध गर्न चाहन्छु र सबै युवाहरूलाई आह्वान गर्न चाहन्छु कि 78 सालमा हामीले एउटा सङ्कल्प गरौँ, हामीले एउटा प्रयास गरौँ, एउटा आन्दोलनको उद्घोष गरौँ कि नेपाल अब हिन्दू राज्य बनाउनुपर्छ। त्यसको लागि युवाहरूले त्यो मोर्चा सम्हाल्नुपर्छ र यो सरकारलाई यो विभेदकारी संविधान संशोधन गरेर नेपाल हिन्दू राज्य स्थापना गर्नको लागि 2078 हाम्रो लागि निकै शुभ हुनेछ, निकै उपलब्धिपूर्ण हुनेछ। त्यसको लागि हाम्रो अग्रणी संस्था, हाम्रो महासंस्था विश्व हिन्दु युवा संघ नेपालका अध्यक्ष जुर्मुराउनु भएको छ। यो देशव्यापी अभियान सञ्चालन गरेर चितवनबाट 1000 होइन, 2000 होइन, दसौँ हजार युवाहरू त्यो आन्दोलनमा समाहित हुने घोषणा पनि म यहाँ गर्दछु। र हाम्रो महासंस्था विश्व हिन्दू महासंघले पनि जिल्ला अध्यक्षको माध्यमबाट केन्द्रीय पदाधिकारीहरू नभइकन देशभरिका विश्व हिन्दू महासंघका संरचनाहरूलाई हिन्दू राज्य स्थापनाको लागि अब विश्व हिन्दू महासंघले नेतृत्व गर्दै नेपाल सरकारलाई त्यति मात्र नभई देशी विदेशी शक्तिहरू जुन नेपाललाई इसाईकरण बनाउनको लागि लागिपरेका छन्, ती शक्तिहरू परास्त गर्नको लागि विश्व हिन्दू महासंघले त्यो नेतृत्व लिनेछ भन्ने आशा पनि हामी युवाहरूले राखेका छौँ। मैले भनिसकेको छु कि हामी बामे सर्ने अवस्थामा छौँ, युवाहरू सङ्गठित हुने अवस्थामा छौँ। आजको मितिसम्म पनि एक्लो म अध्यक्ष भएको नाताले एक्लो मेरो मात्रै समिति छ। आजबाट हाम्रो समिति पनि विस्तार हुनेछ। हामीले वैशाख महिनालाई एउटा अभियानको महिनाको रूपमा पनि हामीले लिएर आएका छौँ। त्यसको लागि विश्व हिन्दू महासंघ चितवनका अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु कि हाम्रा नगरदेखि लिएर वडा वडासम्म वैशाख महिनाभित्र विश्व हिन्दु युवा संघले कमिटी विस्तार गर्दैछ। त्यसको लागि अभिभावकत्व ग्रहण गर्दै त्यो कामको लागि सहज गर्नको लागि आफ्ना मातहतका महानगर नगरपालिकाका वडा कमिटीका समितिहरूलाई पनि विश्व हिन्दु महासंघ चितवनले परिचालन गर्नेछ, हामीलाई मातृत्व दिनेछ, हामीलाई पितृत्व दिनेछ भन्ने हामी आशा राखेका छौँ। र हाम्रो केन्द्रीय अध्यक्षज्यू यहीँ हुनुहुन्छ, आज राष्ट्रिय सम्मेलनको संयोजक ज्यू पनि यहीँ हुनुहुन्छ। हाम्रो यही चैत 10 गते राष्ट्रिय सम्मेलनको एउटा आयोजना गरिएको छ। यदि भूगोलको समस्या हो भने, यदि दाउनेमा राष्ट्रिय सम्मेलन गर्न नसकिने अवस्था हो भने, त्यहाँनिर भूगोलको समस्या हो भने, त्यहाँनिर सेन्टर नभएको हो भने चितवनले आयोजना गर्न तयार छ। यसको लागि पनि म यहाँनिर अवगत गर्न चाहन्छु। हाम्रो बाहु संस्थाले पनि हामीलाई सहयोग गर्नेछ र चितवनका युवाहरू आज जति हामी भेला भएका छौँ, यो हाम्रो प्रतिनिधिमूलक भेला हो। भोलि सयौँ हजारौँ युवाहरू राष्ट्रिय सम्मेलन गर्नको लागि तयार छन्। यदि केन्द्रीय कमिटीले हामीलाई जिम्मेवार दिन्छ भने, हामी बिचमा अलमल थियौँ, मैले पहिला पनि भनेको थिएँ, विश्व हिन्दू महासंघै दुईटा खेमामा थियो। जिल्ला कमिटी बनाउने बेलामा प्रेम सरसँग, हाम्रो जिल्लाको अध्यक्षज्यूसँग पनि म निरन्तर एकदम सामिप्यतामा छु, टङ्क दाईसँग पनि सामिप्यतामा छु। यो अन्यल थियो, कुनको कमिटी, के को कमिटी, कुन चाहिँ विश्व हिन्दू महासंघको युवा कमिटी, यो हामी अन्यलमा थियौँ। अब बल्ल केन्द्रीय कमिटीले, माओ संस्थाले भर्खरै एउटै हुने निर्णय गरेको छ। 8 गते एकीकरणको एउटा कार्यक्रम छ। हामी 8 गतेबाट समय दिनुहोस्, विश्व हिन्दु युवा संघ नेपालको अध्यक्ष समय दिनुहोस्। 8 गते पछिको 11औं दिनमा चितवनको हरेक ओडाले पनि कमिटी पाउनेछ। त्यो एक्सर्साइज हामीले गरिरहेका छौँ। यो मेरो प्रण पनि हो। र यही महिनाको अन्त्यमा जिल्ला कमिटी मात्रै होइन, नगर कमिटी मात्रै होइन, वडा वडा कमिटीको शपथ ग्रहण कार्यक्रम यही महिनाभित्र हामीले गर्नेछौँ भन्ने प्रण गर्दै 2078 साल जुन एउटा नयाँ चुनौतीको साथ, एउटा नयाँ जिम्मेवारीको साथ, नयाँ सम्भावनाको साथ हाम्रो आँगनमा आइसकेको छ। सबैलाई एकपटक हाम्रा जिम्मेवारीहरू, अभिभारहरू यो सालमा पुरा गर्नेछौँ भन्ने आशा राख्दै त्यसको लागि केन्द्रीय कमिटीबाट हामीलाई पक्कै पनि निर्देशन हुनेछ। विश्व हिन्दु युवा संघको चितवन कमिटी विस्तारका लागि केही ढिला भएकै हो। कोरोना भयो, जिल्ला प्रशासनले हाम्रो महासंघीय अध्यक्षज्यूलाई पनि थाहा छ कसरी न्याक्छ, यहाँ त महानगरपालिकाले पनि न्याक्छ, हामी जुझ्नुपर्छ, गुरुजीलाई पनि यो कुरा थाहा छ। तर म यो उद्घोष गर्न चाहन्छु कि हामीले पिपलका सुकेका काठमा गाईको घिउ हालेर हिन्दुत्वको आगो बाल्दैछौँ अध्यक्षज्यू। कतारबाट अथवा त्यो अरबबाट ल्याएको एकैछिनमा खरानी भन्ने पेट्रोल हामी जलाउँदै छैनौँ, यो कुरा ख्याल गरेर जानुहोस्। हामीले बागेश्वरी गौशालामा उत्पादन भएको गाईको घिउबाट पिपलको दाउरामा आगो बाल्दैछौँ, त्यसको लागि समय कुर्नुहोस्। चितवन दुई दुईवटा होइन, सात सातवटा नदीको मिश्रण भएको ठाउँ हो। तातिन समय लाग्छ, तातिसकेपछि स्टिलको तताई हुन्न अध्यक्षज्यू, फलामको तताई हुन्छ। स्टिलको तताई एकैछिन आगो लाउन्जेल तातो हुन्छ, फलामको तताई धेरै पछिसम्म रहन्छ। त्यो सन्देश लिएर जानुहोस् कि मैले अघि नै हाम्रो कार्ययोजना भनिसकेको छु। हामीले आजै बस्छौँ, युवाहरू धेरै देख्नु भएको छैन, तर यी आगोको राप बोकेर आएका युवाहरू हुन्। यो आगो जलिसकेपछि यो जुन इसाईकरणको मुस्लो पुरै निस्तेज बनाइदिन्छ। यी युवाहरू प्रतिनिधिमूलक हुन्। आन्दोलनको घोषणा गर्नुहोस्, युवाहरूको आँधी बेरी आउँछ। यी प्रतिनिधि हुन्, यी सङ्ख्यालाई नजरअन्दाज नगर्नुहोस्। म अर्को पनि भन्न चाहन्छु, चितवन फरक जिल्ला हो, मिश्रित समाज छ। केही दिन अगाडि मात्रै यहाँनिर मङ्गोलियन समुदायको एउटा मङ्गोलियन युनाइटेड के भन्ने छ, अर्गनाइजेसन छ, उसले धावा नै बोल्यो, धावा नै बोल्यो। हजारौँ झन्डाहरू यहाँ बजारमा थिए, मन्दिरमा अब रहन्नसम्म पनि भन्यो, राष्ट्रिय ध्वजा हाम्रो चन्द्र सूर्य ध्वजा नै जलाउन थाले। अख राज्य बोल्दैन, राज्य बोल्दैन। हामी बोलेका थियौँ, कहीँ कहीँ बोलेका थियौँ। एउटा ट्विट गरेको मैले 10वटा के के नाम गरेका, ती सुन्दै नसुनेका नाम गरेका, सुन्दै नसुनेका जातबाट एउटा वैयक्तिक आक्रमण पनि भयो भने धेरै गाली गरे, तर हामीले सह्यौँ। अब जागेको छ चितवनको युवा नेतृत्व जाग्छ। केही समय हाम्रा पनि समस्याहरू थिए। भर्खरै धेरै जसो चितवनका युवाहरू व्यवसायी छन्, व्यापार गर्छन्, उद्योगी छन्, उद्योग गर्छन्। त्यो भएर आज पनि अघि खचाखच भएको यो भवन एकैछिनपछि खाली भयो। आज नयाँ वर्षको दिन हो, सुरुवात भएको छ। 78को 1 गतेले यो सन्देश दिन्छ कि 78को वैशाखभित्र अध्यक्षज्यू, आजै निम्तो छ, 25 देखि 28 को बिचमा हामीले शपथ ग्रहण कार्यक्रम गर्छौँ। त्यो अघि नै भनिसकेको छु, जिल्लाको मात्रै होइन, नगरको मात्रै होइन, वार्ड कमिटीको पनि शपथ ग्रहण हुन्छ। त्यो पनि हाम्रा धार्मिक सद्भाव गुरु सद्भाव दूत योगी पीताम्बरज्यूको जुन योगी नरेन्द्रनाथको आश्रम छ त्यही गर्ने हो। स्थान पनि आजै घोषणा गरिसकेका छौँ। डेट हामीले यो 5 गते 6 गतेतिर हामी डेट फिक्स गर्छौँ। त्यसपछि त्यहाँ पक्कै पनि गाईको घिउको आगो ताप्न आजै निमन्त्रणा छ। त्यो घिउले अभिषेक हुनेछ, त्यो घिउले एउटा आरती जाग्नेछ, पेट्रोलले डढेलो लाग्ने होइन, त्यो घिउले आगो जगाउन हामी तयार छौँ। वैशाख महिनाभरि हाम्रो सङ्गठन पुरा हुनेछ। त्यसको लागि मैले विश्व हिन्दू महासङ्घका जिल्ला अध्यक्षज्यूसँग पनि अलिकति मैले रोडम्याप तयार गरेको छु। समस्या थिए, धेरै समस्या थिए, जान प्रशासनले रोक लाउने हो कि अथवा फेरि लकडाउन हुने हो कि, यी यावत समस्याहरू पनि छन्। र अघि नै मैले गुरुजीसँग पनि कुरा गरेको थिएँ, हामी हिन्दू युवाहरूलाई कतिपयलाई संस्कृतको ज्ञान पनि छैन। 15 दिने एक महिने संस्कृत शिक्षा सम्बन्धी एउटा केही कार्यक्रम गर्ने हो कि, त्यो पनि मैले गुरुसँग सल्लाह गरेको छु। अब जाग्छन् अध्यक्षज्यू, ढुक्क भएर जानुहोस्। चितवनले तपाईँको हरेक कदम कदममा काँध थाप्नेछ, हरेक कदम कदममा साथ दिनेछ। र राष्ट्रिय सम्मेलनको कुरामा नि दुई छाक किन, दुई छाक किन, खानाको लागि, खाजाको लागि चितवनको हामी बाउ संस्थासँग पनि सल्लाह गर्छौँ। युवाहरू मात्रै त्यति सक्षम छैनन्, त्यहाँको खानाको व्यवस्था हामी गर्छौँ। 30 जनाको किन 50 जनाको बस्नको व्यवस्था चितवन जिल्ला कार्य समितिले आजै घोषणा गर्छ। अगाडि बढ्नुहोस्। त्यो तपोभूमि, त्यो हाम्रो धार्मिक भूमि, संयोजकज्यू पनि यहीँ हुनुहुन्छ। आजै बसेर कहाँ कसरी सहयोग गर्नुपर्छ हामी तयार छौँ, हामी सहयोग गर्छौँ। हाम्रो बाल क्लबको भाइहरू पनि तयार हुनुहुन्छ, हाम्रो बाउ संस्था विश्व हिन्दू महासङ्घ चितवन पनि तयार छ। र अन्तमा फेरि हिन्दू राष्ट्र नेपाल निर्माण गर्ने अभियान सदा युवाहरूले नेतृत्व गर्नेछन्, पछि लाउनेछन्, निर्देशन स्वीकार्नेछन् भन्दै फेरि 2078 सालले हामीमा खुसी ल्याओस्, हाम्रा बुद्धि फेरि फर्किउन्, पलाउन् भन्दै आज सहभागी हुने सम्पूर्णलाई एकपटक हृदयबाट नमन गर्दै आजको यो औपचारिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु।